गुड मर्निङ एभ्रिवान, नमस्ते सेवानि सबैजनामा। आज धेरै दिन बादमा फेरि मैले सानो भ्लग स्टार्ट गर्दैछु। अनि आज त्यही हो सबैको महान चाड दसैँ। सबैले आफ्नो घरमा खुसी हुनुहुन्छ होला, सेफ हुनुहुन्छ होला। अनि सबैलाई विजय दशमीको धेरै धेरै शुभकामना भन्दै यो भिडियो अगाडि बढाउँछु। ह्याप्पी दसैँ सबैजनामा। अनि जतिजना पनि बाहिर हुनुहुन्छ उहाँहरूको लागि पनि ह्याप्पी विजय दशमी। आज चाहिँ सबैले मिठो मिठो खानु होला, टिका लाउनु होला, राम्रो राम्रो नयाँ लुगा लाउनु होला, अनि राम्रो राम्रो कुरा खानु होला, झै झगडा नगर्नुहोस् होला भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। यो पनि ल्याइसकेको छु, अब तितेपाती खोज्छु। आज के के कहाँ गएको त घर जा? यो चाहिँ हो तितेपाती, जो हामी कलशमा लाउँछौँ। एउटा, दुईवटा, तिनवटा। पाँच, छ, सात। यहाँ अन्डा पाइयो। ओ लुगामा छेमाकै लुगा होला त्यो। कुवेतबाट आएर घर सफा गरेको गरेकै। यो लुगा पनि अब उहिले शरणको जस्तै माथि राखिदिनु पर्ने रहेछ। कहिले सुख पाएन। ऊ सफा गर्दैछ। अनि मैले खोजिसकेको छु, छेमाले कराउनु हुँदैथ्यो मलाई। छ कि यसमा चाहिँ एउटै बोटबाट व्हाइट अनि पिङ्क पनि फुल्दो रहेछ हौ। यो चाहिँ पहिला माथि घरबाट लिएको, कत्रो भएको छ। यो चाहिँ हामी प्रायः चलाउँदैनौँ फुल उयसमा चाहिँ, हेर्नु सक्नुहुन्छ। अनि यो टिप्स छ है। यो चाहिँ हो कुस। दिपेश, दिपेश, दिपेश। ह्याप्पी दसैँ। मेरोमा चाहिँ पकौडा बनिँदैछ। यहाँ चाहिँ फेरि कसले कति बिहा गर्यो भनेर छलफल हुँदैछ।
मेरो बाजे ससुराहरूले चाहिँ सातजना बिहे गरे।
यो चाहिँ पकौडा बनिँदैछ है। ह्याप्पी दसैँ सबैजनामा। अङ्कल कति दिने टिका लाएर? 200 रुपियाँ त नदिनु नि त्यहाँ। अनुहारमा आयो 200 रुपियाँको नोट।
टिका लाउनु चाहिँ पैसाको लागि आउने। सकियो संसार, खत्तम।
अङ्कलकोमा त त्यो पनि छैन भन्दैछ अङ्कल। तपाईँलाई त बदनाम गरिसक्यो तपाईँको धर्मपत्नीले।
म मान्छे नै राम्रो।
यो अघि भनिहालेँ है। मेरो पाक्दैछ सुँगुरको मासु, यो चाहिँ बनाइराख्नु भएको आमाले। यहाँ छ आलु चप रेडी भयो। यो चाहिँ मेस छ, इग्नोर गरिदिनु। यो चाहिँ एकदम म अर्कै स्टाइलले बनाउँछु। हाम्रो पनि नयाँ बिल्ली आइरहेछ। के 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 चाहिँ खासै पहिला मेरै हो नि। यो चाहिँ भत्ता लागेको थियो नि सायद हो। यसको नाम मफिन हो। मफिन, यी सफाइ, यो घर सफा गरेर मेरो जिन्दगी तनाउ हुने। यहाँ चाहिँ हो बिरयानी। आमा, गरम गरम बिरयानी रेडी है। लिएको त यो पनि।
तँलाई पनि ल्याइदिएछ।
के?
घडी।
अहँ, यो त मेरै हो। हाम्रो आमाको गिफ्ट उसको बहिनीले ल्याइदिएको हिजो मात्रै। आज दसैँको दिनमा नयाँ घडी लाउनु हुने रे हाम्रो आमाले। ए, हाम्रो आमा, कस्तो लाग्यो आमा घडी? खै के पनि देखेन हौ।
कति बज्यो हौ?
मिलाउनु पर्यो नि अब।
मिलाइदिएको छ।
11 बज्नु आँट्यो।
ए यसरी लानु छ। खै पेरेङ्गो? पेरेङ्गो पनि छ, खै पेरेङ्गो पनि लगाइहाल्छ नि। यहाँ चाहिँ मेरो भदा जान आँटेको ससुराली हो, खुट्टा बोकेर।
ससुराली खुट्टा बोकी है।
राईको छोरा भएपछि यति पनि गर्नु पऱ्यो, गरेन भने त अन्त। राईको छोरा चाहिँ तामाङनी बिहा गरेर।
तामाङले बिहा गरेको हो, तामाङले चाहिँ राईलाई माइती मानेको हो। अन्त
खै प्यारेङ्गो, प्यारेङ्गोमा लाउँछ अरे अब। आज धेरै वर्ष बादमा देखेँ। आमाम प्यारेङ्गो पनि। ए प्यारेङ्गो।
सानोमा कहाँ आँट्छ त फेरि?
आँट्दैन रहेछ नि त। है।
पुरा उयो देखेँ मलाई।
के राम्रो देखिरहेको छ है, राम्रो देखिरहेको छ। आज त केही पनि छैन, हेभी लाउँदा पनि। आँट्छ र नानी त्यसमा?
पर
ए। मैले टिका लगाइदिनु हुँदैछ दैलोमा। यसरी गर्नुपर्छ अरे नि त नियम। पैसा कति लगाउनु भयो?
के नटालेको?
आमाले दक्षिणा हाम्रो लागि रेडी गरिराखिदिनु भएको छ। अनि मेरो आउटफिट, म रेडी भएपछि आज बहिनीको भाग पनि, आमाको माया चाहिँ यस्तो हुन्छ, ऊ बहिनीको भाग पनि राखिदिनु हुँदैछ। गौर से देखो।
टिका लगाएर
हिँड्न, एक फट्टा फट्टा हुन्छ भाइ। हिँड्न, सामान पुरा हुन्छ नि त।
यो सामान पुरा हुन्छ, म सक्दिनँ। मम्मीलाई मलाई बोकाउँछ।
हुँदैन भन्दै थियो त आमा त।
लाउँछ अरे।
कसले भन्यो?
लाउँछ।
हो, 500 छ क्या आज।
धुरी सकिन्छ, मलाई थाहा छ हाम्रो आमाले। भुन्टीको भाग पनि अघि भन्दै थिएँ, छुट्याउँदै थिएँ।
चामल त अडिँदैन होला है, बोजूले गुल्लै हालेन रहेछ। मलाई पनि माथि लगाइदिने। भात खाँदाखेरि झर्छ।
त्यो आशिकीले भएन।
आशिकीले। कम्ती।
मलाई माथि लगाइदिनु ल बोजू, यहाँनिर लगाइदिनु। भात खाँदा झर्छ मलाई कस्तो सक्सक लाग्छ।
उहिलेको जस्तो भक्कु लाउँछ क्या।
तर नि त।
आमाले कस्तो लगाइदिन्थ्यो है।
यति यति पो लाउँदो रहेछ त नि मान्छेहरूले। म छक्कै परेँ।
लाउँछ त।
बिर्सेको नि त यसको पालि त।
त्यो त कुन आइपुगेको छ नि?
कहाँ हो?
साइँले उहिले आइपुगेको, म लुगा देखाउँदा आइपुगेको।
म अगाडि गएर खिचिदिन्छु ल।
मनमा छ।
आमाले चाहिँ टिका लगाइदिनु हुँदैछ।
बेसी लाउनु हुँदैन। लु, उठिनु सक्दैन।
लु।
ए, फुल पनि पो दिएन रहेछ।
ए, अँ।
ल।
एकपल्ट नि।
टामा ढोक।
केमा?
ऊ त पोखाइदिन्छ। लु, भाग्यमानी हुनु।
नडुल्नु भनेर आशीर्वाद दिनु। टिका लगाइसकिदिनु भएको छ अनि आमाले दिनुभएछ। यसपालि 100 रुपियाँ बढ्यो क्या हो। 300 रुपियाँ दिनुभएछ यसपालि चाहिँ, 100 रुपियाँ।
मलाई दुई होला।
ए, कति? 400 रुपियाँ दिएछ।
घटेछ। पैसा घटेछ।
के भएछ अरे?
घटेछ।
कति दिएछ?
मैले कति भनेको थिएँ, थपिदिनु।
भोलि पर्सि थपिदिन्छु। अहिले त छैन, पुग्दैन।
ए, भाइलाई कति दिए?
बराबर।
बराबर चाहिँ मौली घरमा टिका लाउनु।
छु नि, 1150 लगाएर नलगाएको तर।
मौली घरमा टिका लाउनु आएको आज चाहिँ। है बेबे, आज टिका इस। अङ्कलले पनि हामीलाई पनि यहीँ लगाइदिइहाल्छ टिका। हामी चाहिँ मौली घरमा आएको टिका लाउनु। इस आमा उता। लु बेबे टिका। सबैजना माइत, बाजेको घर, माइत घर आएर खाँदैछ।
त्यो के को होइन हौ, त्यो दुध हो।
हेमा, तपाईँहरू पनि खानु न अन्त।
खानुपर्छ के को हतार।
दसैँ चोर बाटो भागेर पनि आइहाल्ने दसैँ अगाडि।
किन?
अब यहीँ राख्नु दसैँ मान्नु नि हो।
ए, बिरयानी खानु पाइँदो रहेछ है।
भएन होला नि।
होइन, आज त कस्तो
एक पावा जस्तो घिउ भएको चाहिँ।
टिमा हो।
कसको?
पर।
मामाको घर आइरहेको छु, जेठा मामाको। म, भाइ, बहिनी, भ्यागुती, भुन्डी, काली टिका पनि लगाइसक्यौँ।
काली त छुइनँ, सेती।
राम्री राम्री भइरहेको। यो चाहिँ हाम्रो काइँला दादाको घर, मेरो पिया र दाजुको घर हेर्न सक्नुहुन्छ।
यहीँ छ क्या।
बुङकुलुङ मध्येमा एकदमै डिफ्रेन्ट एन्ड सो दसैँको फर्स्ट दिनको अन्तिम दिन भइसकेको छ है बडी। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बडी आमा।
न बाँचिन्छ, रमाइलो गरेको। तर रमाइलो त गरेको छुइनँ, एकछिन मात्रै भएको। आठौँ कि बारौँ कसो पो गरौँ।
सो अहिले चाहिँ म दादाहरूकोमा आइरहेको छु, ज्ञानेन्द्र दादाहरूकोमा। यो भिडियो यहीँ। हाम्रो भाउजूले घर बढार्दैछ, ललिताले किचन सफा गर्दैछ, मिली मिली नन्द भाउजूले। म र बडी चाहिँ यहाँ बसेर हल्का गफ हुँदैछ।
यहाँ म्याडम बसिरहेको।
Head of the family.
म मेडा।
सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ भन्दै यो भिडियो यही इन्ड गर्न चाहन्छु। बाई बाई। फेरि यो भिडियो कन्टिन्यू हुन्छ होला भोलि पर्सि।